साथीहरू आज चाहिँ म अब आज कृष्ण मन्दिर हो यार, 4 बजिसक्यो। यसो मन्दिर कस्तो रहेछ भक्तपुरको नयाँ ठाउँमा हेरौँ भनेर जानु लागेको। कहाँ हो कहाँ मलाई थाहा छैन, त्यही पनि जानु पर्छ साथीहरू, हेर्दै जानु होला के कस्तो रहेछ। मैले यसो रमाइलो रहेछ भने देखाउँछु, रहन्छ भने यसो आफै हेरेर फर्किन्छ है साथीहरू है त। अब साथीहरू म जाँदैछु यार, यहाँ कहाँ त हो थाहा छैन। यो चाहिँ हाम्रो यो सुन्दर बस्तीको फुटसल भन्छ नि, यो चाहिँ यहाँ फुटबल खेल्ने ठाउँ छ, केटाहरू खेलिरहेछन्। म चाहिँ यसो हेरौँ भनेर जानु लागेको छु। कहाँ हो, कतिखेर पुगिन्छ ठेगान छैन, र पनि देखाउँछु म के कसो छ, हल्का फुल्का भए पनि जाँदैछु म, जाँदैछु यार, जाँदैछु। कति माथि हो थाहा छैन, जे भए पनि जाँदैछु, म देखाउँछु के कसो छ साथीहरू, हेरिदिनु होला है त। के हो आज भिडियो किन यस्तो आएको? साथीहरू म चाहिँ पाण्डु बजारको माथि आउँदैछु है, भित्रभित्रबाट यहाँ आइपुगेको छु, जाँदैछु, लाखर लुखुर हिँड्दैछु। सामान लिनुहोस्, मन परेर लैजानुहोस् भन्छ, गाह्रो छ। म कृष्ण मन्दिर आइपुगेँ, तर खोइ हाम्रो काठमाडौँको जस्तो हुन्न रहेछ। काठमाडौँमा जोरपाटीको गोठाटारको कृष्ण मन्दिरमा त कति प्याक प्याक नि यार, यो बाहिर यहाँ ओरादेखिको जमुनादेखिको प्याक हुन्थ्यो,
जीव जन्तु सबै परमात्मा
यहाँ त छैन, अलिअलि मान्छे छ, खासै छैन।
सबै
देख्न सक्नुहुन्छ खासै छैन रहेछ, छैन छैन। यो त के हो के हो, उहाँ भएदेखि ओरा जमुनादेखिको प्याक हुन्थ्यो, प्याकै छैन त, मान्छे नै छैन। भित्र के कसो रहेछ हेर्नु पर्ला जस्तो छ।
परमात्माका गुणहरूलाई सबै सबै हृदयमा कोटि कोटि प्रणाम गर्न चाहन्छु, स्वीकार गर्नुहोला। कृष्ण कन्हैयालाल की।
श्रीकृष्ण जन्माष्टमी
कृष्ण शब्द आउने बित्तिकै हाम्रो हृदयमा एक किसिमको भाव आउने गर्दछ र त्यो मान्छे आज प्राकट्य हुन्छ र त्यो कृष्ण मनलाई आकर्षित गर्दछ कृष्णको लीलाले।
देख्न सक्नुहुन्छ, यहाँ त खासै छैन रहेछ। हेर्न यति हुँदो रहेछ यहाँ त।
र कृष्णले यो जगतमा द्वापर युगमा आएर केवल लीला मात्रै गर्नु भएन। हामीले चाहिँ नर्मल्ली कृष्णको के सुन्छौँ? लीला मात्रै सुन्छौँ।
उहाँ त पुरा नाच्ने, नाटक हुने, पुरा भजन कीर्तन सबै थोक हुन्छ यहाँ त खोइ छैन रहेछ।
कृष्णले यो गर्नुभयो, माखन चोर्नुभयो, हो, रास खेल्नुभयो, महाभारत युद्ध रच्नुभयो, द्वारिका देशमा राजा बनेर बस्नुभयो। उहाँले गरेका चिजहरूलाई लीला भनिन्छ। कृष्णका विशेष गरेर बाल लीलाहरू श्रीमद् भागवत महापुराणबाट हामी सुन्ने गर्दछौँ। जुन लीला सुनेर, ती लीलाका भजन सुनेर हामीलाई मनोरञ्जन हुन्छ, आनन्द आउँछ। र यति मात्रै होइन, कृष्णले ज्ञान पनि दिनुभएको छ। कृष्ण कन्हैयालाल की। कृष्णले ध्यान गर्न पनि सिकाउनु भएको छ, कृष्णले कर्म गर्न पनि सिकाउनु भएको छ, कृष्णले भक्ति गर्न पनि सिकाउनु भएको छ, अनि कृष्णले आफ्नो परिचय पनि दिनुभएको छ। द्वापर युगमा मथुराको कारागारमा जन्म भयो उहाँको, तर उहाँभित्र कहाँको शक्ति आयो त? त्यो शक्ति चाहिँ प्राधान्य हो। जन्मनु 125 वर्षपछि उहाँको समाधि हुनु यो त संसारको लीला हो, तर उहाँभित्र आएको सारा विश्व जगतलाई श्रीमद् भगवत गीताको माध्यमद्वारा विशेष हामीलाई के गर्नुभएको छ? मार्गनिर्देश गर्नुभएको छ। र कृष्ण प्रणामी धर्मको जुन हाम्रो सिद्धान्त छ, त्यो सिद्धान्त चाहिँ उनै श्री कृष्ण जसरी द्वापरमा आएर गीता दिएर जानुभयो, गीताको ज्ञान, फेरि कलियुगमा आउनेछु है म, र कलियुगमा चाहिँ विशेष ज्ञान दिएर जानेछु भनेर भविष्यवाणी गरिएको थियो। र उनै द्वापरका श्री कृष्ण कलियुगमा सद्गुरु महाराज र प्राणनाथजी महाराज भनेर उनै कृष्णको धाम परम धामको ज्ञान हामीलाई दिएर जानुभएको छ। कृष्ण कन्हैयालाल की। समग्रमा कृष्णको लीला हामी सबैलाई थाहा छ। द्वापर युगको समय चलिरहेको थियो। द्वापर युगको समयमा मथुरा भन्ने देशमा उग्रसेन नाम गरेका राजाले राज्य गरिरहनु भएको थियो। तर छोरो जन्म्यो राक्षस प्रवृत्तिको। कृष्ण कन्हैयालाल की।
कंस जब जन्मे यस्तो अत्याचारी भएर जन्मे कि कंस जसले आफ्ना पितालाई जेलमा हालेर हो, आफ्ना पितालाई जेलमा हालेर आफू राज्य, आफू राजा भएर अब सारा मथुरा नगरमा आफ्नो अत्याचार बढाउन थाले। कसैको भलो नचिताउने, सबैभन्दा ठुलो अहङ्कारी बन्ने जुन अहङ्कारी राजा बनेर सारा मथुरावासीलाई दुःख दिइसके पछाडि अब सारा त्यहाँको भूमिले एउटा गौरूप धारण गरेर ब्रह्मा विष्णु महेशको पासमा गएर अर्जी गरे र ब्रह्मा विष्णु महेशले पनि गएर गोलोकीय कृष्ण जो कृष्णको बाल स्वरूप छ उहाँलाई गएर अर्जी गरे कि कृष्णको अत्याचार गरे, कंसको अत्याचार धेरै भयो, त्यो अत्याचार नाश गर्नका लागि हजुर सिवाय कसैले पनि सक्दैन भनेर अब यो धरतीमा अत्याचार हुनु भनेको पनि के हो? परमात्मा आगमन हुनु। जसरी हावाहुरी धेरै आउनु भनेको के हो? हो, मौसम सफा हुनका लागि हो। त्यसरी नै कंसको अत्याचार नाश गर्नका लागि यसरी श्री कृष्णको एउटा आउने एउटा वातावरण बन्यो। कृष्ण कन्हैया लाल की। त्यस पछाडि कंसले आफ्नी बहिनी देवकीलाई के गरे? एकजना राम्रो कन्यासँग बिहे गराए, जो वसुदेव भन्छौँ हामी, वसुदेवसँग विवाह गराए। अब राजा थिए, विवाह गराएपछि आफ्नी बहिनीलाई धुमधामसँग घरमा पुर्याउन जाँदाखेरि आकाशवाणी भएछ कंसलाई कि हे कंस, तिमी जसलाई लिएर घरमा लिएर जाँदैछौ आफ्नी बहिनीलाई विदा गर्नका लागि, उनको गर्भबाट जन्मेको आठौँ पुत्रबाट तिम्रो के हुनेछ? विनाश हुनेछ भनेर आकाशवाणी भयो कंसलाई। त्यस पछाडि कंस अत्यन्तै क्रोधित भए, यस्तो अत्याचारी राजा अब मलाई नै मार्ने भनेपछि नरहेका बाँस नबजेका बाँसुरी, म बहिनीलाई यही मारिदिन्छु भनेर हतियार उठाए आफ्नै बहिनीलाई मार्नको लागि। किनभने अत्याचार गर्ने मान्छेलाई के हुँदैन, के सही हो के गलतको ज्ञान हुँदैन। त्यस पछाडि वसुदेवले सम्झाए कंसलाई कि हे कंस, आज बहिनीको विवाह, यस्तो शुभ दिनमा त्यो माथि बहिनीको के गल्ती छ र, के गर तिमी बहिनीको बच्चाले मार्ने हो भान्जाले, भान्जालाई चाहिँ मार नि त, किन बहिनीलाई मार्छौ भनेर त्यहाँ एउटा के भयो, निर्णय भएर कंसको हवाला गरिदिने भनेर यसरी एउटा वातावरण बन्यो एउटा। त्यस पछाडि वसुदेव देवकी मथुराको कारागारमा अहिले जो जो जानुभएको छ मथुरा, जहाँ कृष्णको प्रकट भयो, त्यो कारागारमा के गरे, बन्दी बनाएर राखे, यता राजा भएर बसेका छन् कंस। त्यस पछाडि बच्चा जन्म्यो। यसरी बच्चा जन्मिँदै जन्मिँदै जब आठौँ पुत्रको जब आगमन हुने बेला भएपछि स्वयं पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण गाह्रो छ, याद गर्नुहोला। कृष्ण कृष्ण सब कोही कहे, कृष्ण सबैले भन्छ, तर राधा कृष्णको सम्बन्ध, कृष्णको भेदलाई कहिले बंसी बजाएर सारा जगतलाई मोहित बनाउनुहुन्छ हो, कहिले हतियार सुदर्शन चक्र उठाएर युद्ध गराउनुहुन्छ, कहिले महाभारतको युद्ध गराउनुहुन्छ। कृष्ण चाहिँ एउटै हो, कृष्ण दुईटा होइन, तर त्यो कृष्णभित्र जुन शक्ति आएको छ, गोकुले मथुरायम च द्वारकृत अनुक्रमा कृष्ण लीला त्रिधा भोक्ता तत्तत् हृदय अनेक रदा भनेर श्रीमद् भागवत महापुराणमा भनेको छ। कृष्ण चाहिँ एउटै हो, तर त्यो कृष्णभित्र आएको शक्ति चाहिँ तिनवटा छ। एउटा चाहिँ भगवान विष्णुको अवतार भइरहन्छ, धर्म संस्थापनार्थाय सम्भवामी युगे युगे, युग युगमा धर्मको रक्षा गर्नका लागि, साधु सन्तको रक्षा गर्नका लागि भगवान विष्णु आइरहनुहुन्छ, त्यो विष्णुको लीला हो। त्यस पछाडि गोलोकीय शक्ति पनि आउँछ त्यतिखेर, किनभने कंसले यस्तो वरदान पाएको छ कि ब्रह्मा विष्णु महेशद्वारा पनि उसको वध गर्न सक्दैन। त्यो भएर एउटा गोलोकीय शक्ति पनि त्यहाँनिर आएको हुन्छ। अनि अर्को शक्ति भनेको चाहिँ साक्षात् कृष्ण व्रजे नित्यम स्वांसेन यह विहारिणम, दिव्य परमधामबाट पनि कार्यक्रम हुन्छ। एउटै कृष्णभित्र तिनवटा लीला हुन्छ। त्यो भएर राधा कृष्ण राधा कृष्ण सबैले भन्छन्, कृष्णको बिहे कोसँग हुन्छ? रुक्मिणीसँग हुन्छ। कृष्ण कन्हैया लाल की हो। त्यो कृष्णको लीलालाई चाहिँ भगवान श्री कृष्णले श्रीमद् भागवत महापुराणमा गीताद्वारा सम्झाउनु भएको छ र त्यसको अझै विस्तृत व्याख्या कलियुगमा आएर उनै श्री कृष्ण रास खेलेको शक्ति फेरि देवचन्द्रजी महाराजभित्र आएर एउटा अलौकिक ज्ञान दिनुभएको छ। र विशेष गरेर हजुरहरूलाई श्रीमद् भगवत गीताको संक्षिप्त परिचय गराउन चाहन्छु म, कृष्ण कन्हैया लाल की। किनकि कृष्ण कहाँ जन्मिनुभयो, के गर्नुभयो, कस्तो लीला गर्नुभयो हामीले सुनिरहेका छौँ, तर कृष्णले के चाहिँ भनेर जानुभयो त, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। कस्तो शिक्षा दिएर जानुभयो कृष्णले?
श्रीमद् भगवद् गीता जो विश्व हिन्दू सनातन धर्मको सार ग्रन्थको रूपमा ग्रन्थ उठाउनु पर्यो भने हामी कुन ग्रन्थ उठाउँछौँ? श्रीमद् भगवद् गीता, जसमा ज्ञानै ज्ञान बताइएको छ। पहिलो अध्यायमा अर्जुन विषाद योग, अर्जुन एकदम केमा छन्? मोहमा छन्। के सन्देश दिन खोज्नुभयो भन्दा मोह या सुख शान्तिको अधीनमा कहिले पनि नरहनु, त्यसको अधीनमा रह्यो भने हामीलाई के हुन्छ? दुःख हुन्छ। दोस्रो अध्यायमा सम्झाउनु भयो शरीर के छ? नाशवान छ। यो भन्नै पर्दैन, यही शरीर चारजनाले बोकेर पशुपति लान्छन्, हो कि होइन? यो शरीर नाशवान छ अनि आत्मा चाहिँ अविनाशी छ भनेर सम्झेर जहिले पनि सत्य कर्म गर्नु हो, धर्मलाई धारण गर्नु, सत्यम वद धर्मम चर, सत्य बोल्नु अनि धर्मका आचरणहरूलाई जीवनमा अनुसरण गर्नु भनेर दोस्रो अध्यायमा सांख्य योग भनेर सन्देश दिनुभयो। त्यस पछाडि तेस्रो अध्यायमा निष्काम कर्मयोग गर्नु, कर्म गर्नु तर फलको आश नगर्नु। कर्म गर्ने अधिकार हामीसँग छ तर त्यसको फल दिने अधिकार हामीसँग छैन। जसरी तपाईँ मकै रोप्नुहुन्छ, मकै रोप्ने तपाईँको अधिकार छ, तर कतिवटा घोगा हाल्ने कतिवटा दाना हाल्ने भन्ने हाम्रो अधिकार छैन। कृष्ण कन्हैया लाल की। त्यही भएर त्यस्तो किसिमको ज्ञान दिनुभयो। परिहिताय काम गर्नु, अरूको हित हुने काम गर्नु, अरूलाई खुसी बनाउनु, किनकि अरूभित्र पनि उनै परमात्माको अंश छ भनेर देख्नु भनेर भन्नुभयो। त्यस पछाडि चौथो अध्यायमा कर्म मात्रै गरेर भएन हो, कुन भावले गर्नु पर्यो? सन्यास भावले। त्यो भएर त्यहाँनिर अलिकति तत्त्व ज्ञानलाई बुझेर परमात्माको के हो त यो सृष्टि, के हो परमात्माको प्रयोजन, के हो यो संसार बनाउनुमा, यो तत्त्व ज्ञानको अनुभव गरेर निस्वार्थ भावले कर्म गर्नु, कुनै पनि स्वार्थ नराखिकन निस्वार्थ भावले कर्म गर्ने भन्ने ज्ञान दिनुभयो। त्यस पछाडि 5 अध्यायमा एउटा तितिक्षता भन्ने शब्द आउँछ। तितिक्षा भनेको एकदम सुख दुःखलाई समभावले हेर्नु। सुखे दुखे समे कृत्वा लाभा लाभौ जया जयो भन्नुहुन्छ श्रीकृष्ण। सुख दुःख हार पराजित यिनीहरू दिन रात जस्ता हुन्, जाडो गर्मी जस्ता हुन्। यिनीहरूलाई के गर? सहन गरेर आफ्नो कर्तव्य निष्ठ, तिम्रो के हो मानव जीवन भएर गर्नुपर्ने कर्म, के को लागि मानव शरीर पायो भनेर निस्वार्थ भावले कर्म गर्नु भनेर शिक्षा दिनुभयो। त्यो भएर सुख दुःखलाई समान देख्नु भन्नुहुन्छ श्रीकृष्ण, यसरी उपदेश दिनुभयो। छैटौँ अध्यायमा अन्तस्करणमा समता राख्नु, मन बुद्धि चित्तमा सधैँ के गर्ने? समता, समभाव, राम्रो भाव मात्रै राख्ने, नराम्रो मबाट नहोस् भन्ने भाव राख्ने सन्देश दिनुभयो। त्यस पछाडि 7 अध्यायमा जे जति छ यो सबै परमात्माको हो र यो परमात्माको हो भनेर स्वीकार गर्नु अनि सबैमा ब्रह्म भावले देख्नु हो। यो होइन कि मन्दिरमा मात्रै भगवान देख्ने होइन। कृष्ण भन्नुहुन्छ ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठति, कि हे अर्जुन म सबैभित्र स्वयं परिभ्रमण गर्छु। त्यो भएर परमात्माको असली स्वरूप चाहिँ भक्तभित्र देख्न सक्नु पर्यो, मानवभित्र देख्न सक्नु पर्यो, जीव जनावरभित्र परमात्माको चेतना देख्न सक्नु पर्यो। त्यो भएर सबै परमात्माको हो भनेर स्वीकार गर्ने। हाम्रो हातमा केही छ? न हाम्रो आयु छ, न भोलि के हुन्छ थाहा छ हो। यहाँ चाहिँ एउटा कपाल अलि लामो पलाइदियो, न हाम्रो शरीरमा केही छ, हामी कसैको अधीनमा छौँ, कसको अधीनमा छौँ? परमात्माको अधीनमा छौँ भनेर शिक्षा दिनुभयो। त्यस पछाडि 8 अध्यायमा सधैँ भगवानको स्मरण गर्नु, परमात्माको सधैँ स्मरण गर्नु र आफ्नो कर्तव्य पालन गर्नु। जुन धर्म अर्थ काम मोक्ष जुन बताएको छ शास्त्रले, पहिले धर्म गर्ने, धर्म अनुसार पैसा कमाउने, अनि त्यस पछाडि त्यही अनुसार भोग्ने, धर्मले के के खाने के के नखाने, कहाँ जाने कहाँ नजाने, जुन अध्यात्मले एउटा परिधि बताएको छ त्यो अनुसार भोग्ने, अनि मात्रै मुक्तिको बाटो हुन्छ भनेर कृष्णले गीताद्वारा यसरी सम्झाउनु भएको छ। र 9 अध्यायमा सबै मानिसहरू, सबै मानवहरू भगवत प्राप्तिका अधिकारी हुने। मलाई न जातको भेद छ न मलाई वर्णको भेद छ, मेरा लागि चारै जात समान छन्, सबै चिज मेरा लागि स्वीकार्य छन् भनेर यसरी कृष्णले सारा विभेद हटाएर सबै मानव परमात्मा प्राप्तिका लागि योग्य छन् भनेर यसरी 9 अध्यायमा दिनुभयो। त्यस पछाडि 10 अध्यायमा जुन विलक्षण प्रतिभा हुन्छ मान्छेमा, जुन कला हुन्छ, विलक्षण विशेषता हुन्छ, जुन सुन्दरता हुन्छ, अनि जुन किसिमका विद्वत्ता ज्ञानी हुन्छन्, यो सबै भगवानको अंश हो है। परमात्मा चाहिँ सच्चिदानन्द स्वरूप हुनुहुन्छ, चिदघन ज्ञान स्वरूप, त्यही अंश चाहिँ हामी भित्र छ। यो भएको मेरो होइन, यो परमात्माकै अंश हो है भनेर सम्झ है अर्जुन भनेर यसरी 10 अध्यायमा दिनुभयो। र 11 अध्यायमा गएर हेऱ्यौँ भने चाहिँ सचराचर जति पनि छ विश्व ब्रह्माण्ड, यो पूर्ण ब्रह्म परमात्मा श्री कृष्णको अंश हो, मेरै अंश हो है अर्जुन। दिव्य दृष्टि दिनुभयो कृष्णले अर्जुनलाई र अर्जुनले दिव्य दृष्टिबाट जब कृष्णलाई हेरिसकेपछि त कृष्णभित्रै 14 लोक देखे, यी आँखाले देखेन अर्जुनले। दिव्य दृष्टि लगाइदिइसकेपछि सारा विश्व ब्रह्माण्ड जति पनि विभूतिहरू छन् लोकालोक, त्यो त कृष्णभित्रै छन् भनेर यसरी शास्त्रले भने कृष्णाय वासुदेवाय हरे परमात्मा नै कृष्णलाई परमात्माको स्वरूप भनेको छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे, विश्व उत्पत्ति गर्ने हेतु यानि कि उनै पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण चाहिँ आफ्ना मालिक हुन् भनेर बुझ्नु भनेर त्यो दृष्टि दिनुभयो। त्यस पछाडि 12 अध्यायमा गएर भक्ति योग छ 12 अध्यायमा हो। भक्ति योगमा के बताउनु भयो? भक्ति भनेको के हो त भन्दाखेरि शरीर, मन, जति पनि हाम्रा इन्द्रिय छन् र बुद्धि छ, यी बुद्धिले आफूले भगवानप्रति समर्पित भाव ल्याउनु हो। मन, बुद्धि, चित्त परमात्मामा अर्पित गरेर परमात्माले भने बमोजिमको सत्कर्म सद्विचारको भावना गर्नु भनेर भक्तिको भाव देखाउनु भएको छ। अनि 13 अध्यायमा गएर संसारमा एक मात्र परमात्मा तत्त्व मात्रै जान्न योग्य छ है, अरू चाहिँ परमात्माको अंश हो। एक तत्त्व भनेको चाहिँ परम तत्त्व भनेको छ शास्त्रमा हो। त्यो तत्त्व ज्ञान भनेको चाहिँ के अरे त भन्दाखेरि म को हुँ भनेर जान्नु। के अरे? म को हुँ भनेर जान्नु। अब म त शरीर त होइन हो, शरीर त मेरो हो, म आत्मा हुँ भने मेरो आत्माको पनि त काहीँ सम्बन्ध होला नि त हो, कोसँग छ सम्बन्ध, अनि किन त्यो सम्बन्ध बिग्रेर यो नास्वर शरीरमा आयो, को छ यसको मालिक, यसको घर कहाँ छ भनेर यो चिजलाई जान्नु चाहिँ के भनेको छ शास्त्रमा? परम तत्त्व भनेको छ। जुन कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा सद्गुरु महाराजले जब दर्शन पाउँदाखेरि ती पाँचवटा तत्त्वको ज्ञान पाउनुभयो। कृष्ण कन्हैया लाल की हो। त्यो तत्त्व ज्ञान नजानिकन गरेको धर्मको अभ्यासी पठन्ति वेद शास्त्राणि बोधयस्यन्ति परस्परम नजानान्ति परम तत्त्व दैवी पाक रस यथा। के भनिएको छ हो? तत्त्व ज्ञान नजानिकन गरेको धर्म अभ्यास चाहिँ डाडुले खिर चलाए जस्तो, डाडुले खोले चलाए जस्तो। स्वाद थाहा हुन्छ डाडुलाई, तर खोले पनि चलाउँछ, खिर पनि चलाउँछ। यसरी नै हामीले गरेको धर्म अभ्यास जब परमात्मालाई चिन्यौँ न, उहाँसँगको सम्बन्धलाई बुझ्यौँ न, कहाँ हो यसको घर, मालिक के हो, जगत किन बन्यो, जगत के हो भन्ने यो तत्त्व ज्ञान नबुझिकन गरेको धर्मको अभ्यास चाहिँ त्यस्तै हुन्छ अरे। त्यो भएर हे अर्जुन गोप्य ज्ञान सुन भनेर यसरी गोप्य ज्ञान पनि सुनाउनु भएको छ। कृष्ण कन्हैया लाल की। 14 अध्यायमा विशेष गरेर सत रज तम तीन गुण, हामी सबै के छौँ? त्रिगुणको फन्दामा छौँ हामी हो। सात्विक पनि छौँ, राजसी स्वभावका पनि छौँ, तामसी छौँ। हामी भित्रै छन् तिनवटा गुण। यसो राम्रो बिहानै भजन भक्ति गर्दा सात्विक छौँ हामी, अनि अलिकति राजसी जीवन जिउन मन लाग्छ, टाँकठाँ हाई फाइ देखाउन मन लाग्छ, अनि रिस उठ्छ, रिस उठेपछि तमोगुण सक्रिय भइगयो। यी सत रज तम तीन गुणबाट माथि अतीत, योभन्दा माथि उठेर के गर्नुपर्दछ? के गर्नुपर्छ? अनन्य भावले कृष्णलाई भज्नु पर्दछ। अनन्य भाव बताउनु भएको छ कृष्णले हो। त्यो भएर अनन्य भनेको एउटै परमात्माको मालिक चाहिँ उहाँ हो है। जसरी वृक्षको जरामा पानी हालेपछि हाँगा हाँगामा जान्छ, त्यसरी नै परमात्माको पनि के भन्नुहुन्छ कृष्ण? 9 अध्यायको 23 नम्बर श्लोकमा के भन्नुहुन्छ? त्यो भावले मलाई भज्नु है भनेर भन्नुहुँदछ। कृष्ण कन्हैया लाल की। त्यसपछि 15 अध्याय जो पुरुषोत्तम योग भनिन्छ, श्री कृष्णले 15 अध्यायलाई गीताको प्राण मानिन्छ, गीताको सार तत्त्व मानिन्छ, जसमा एक मात्र परमात्मालाई मानेर अनन्य भावले भजन गर्नु, जुन परमात्मा चाहिँ उत्तम पुरुषले चिनिएको छ। 15 अध्यायको 17 नम्बर श्लोकमा उत्तमः पुरुषस्तन्य परमात्मेत्युदायित, मेरो स्वरूप चाहिँ मलाई उत्तम पुरुषले चिन्छन् भनेर यसरी सम्झाउनु भयो। 16 अध्यायमा जन्म मरणको चक्रबाट छुट्नुपर्छ आदेश दिनुभयो अर्जुनलाई। त्यो तत्त्व ज्ञान बुझेर यो जन्म मरणको जुन रोग व्याधि छ संसारमा, नर्क जाने, फेरि पुनर्जन्म हुने, 84 पर्ने, पितृलोक जाने, स्वर्ग जाने, फेरि जन्मिने जुन एउटा चक्र छ संसारको, हे अर्जुन यो चक्रबाट तिमी के गर्नुपर्छ?
छुट्नुपर्छ। त्यसको लागि के भन्नुभयो? मामु पेत्यतु कौन्तेय पुनर्जन्म न विद्यते, ढोका पनि खोलिदिनु भयो। हे अर्जुन, जसले मलाई प्राप्त गर्दछ त्यसले फेरि जन्मिनु पर्दैन, पुनर्जन्मको चक्रबाट छुट्ने ज्ञान पनि कृष्णले बताउनु भएको छ। 15 अध्यायकै 6 नम्बर श्लोकमा भन्नुहुन्छ, यद्गत्वा न निवर्तन्ते तद्धाम परम मम। अर्जुन, मेरो धाम जसलाई परम धाम भनेर मैले सम्बोधन गरेँ, जुन धाममा गएपछि फेरि फर्केर आउनु पर्दैन, त्यो मेरो परम धाम हो भनेर बाटो पनि देखाइदिनु भएको छ। त्यो भएर कृष्णको लीला नाच्ने भजन गाउने मात्रै होइन, कृष्णको तत्त्व ज्ञान पनि बुझ्नुपर्छ। आनन्दको लागि त्यो चिज पनि चाहिन्छ, तर त्यतिले मात्रै कृष्णको पुरा भक्ति हुँदैन हाम्रो, त्यतिले मात्रै कृष्णको पुरा पूजा हुँदैन। कृष्णको तत्त्व ज्ञानलाई बुझ्यौँ भने कृष्णमा सबै कलाहरू छन्। उहाँ राजा पनि हो। द्वारिका देशमा 112 वर्ष राज चलाउनु भयो हो। त्यस पछाडि महाभारतको युद्ध, त्यस्तो कौशलता पनि छ उहाँमा हो। केटाकेटीसँग गाई बाछासँग खेल्ने त्यो बालकपन पनि छ उहाँमा, हर कौशलता छ। तर त्योभन्दा अझै माथि उठेर हेरियो भने, उहाँको ज्ञान खोलेर हेरियो भने उहाँको असली स्वरूपलाई बुझिसकेपछि हामी जन्म मरणको चक्रबाट छुटेर आखिर भक्ति गर्ने के को लागि हो? बाँचुन्जेल शान्ति होस्, हो कि होइन? बाँचुन्जेल शान्ति होस्, मरेपछि पितृ भूत प्रेत नबन्नु परोस्, यतिको लागि हो कि होइन?
यार साथीहरू यार खै उहाँ काठमाडौँको जस्तै रमाइलो होला भन्ने सोचेको थिएँ। उहाँ त राधा कृष्ण नाच्ने अब के के पुरा नाटक पनि हुन्थ्यो, रमाइलो हुन्थ्यो, त्यस्तै होला भनेर आएको। यहाँको कृष्ण मन्दिरमा त खालि प्रवचन मात्रै गरिरहेछ, ए कथा भनिरहेछन् कृष्णको बारेमा। त्यही भएर साथीहरू एकछिन हेरियो, अब चाहिँ जान्छु म। त्यति खासै उहाँको जस्तो खास हुन्न रहेछ यहाँ, त्यही मान्छे पनि थोरै, उहाँ त पुरै एरियै कब्जा हो नि त फेरि मान्छेको प्याक। ल लाग्यो साथीहरू, अब गएँ म। ओके टाटा।